के को बारेमा?
राज संस्थाको बारेमा।
मेरो राजाको बारेमा मेरो अरूको भन्दा फरक हेराइ हो। नेपालको राजाले नेपालको इतिहासमा अत्यन्तै ठुलो गुण लगाएका छन्। अहिलेका जस्तो नेताहरूले जिद्दी गरेको भए धेरै मान्छेहरू मारिन्थे। राजाले चटक्क छोडेर आफ्नो राजदण्ड चाहिँ नि राजनीति पार्टीहरूलाई बुझाएर म गएँ है भनेर हात हल्लाएर राम्रो टोपी लाएर मुसुक्क हाँसेर आफैले गाडी चढाएर गए। त्यति मात्रै गरेन। अहिले नेपालमा धेरै पोलिटिकल मान्छेहरूले, कमाएका मान्छेहरूले, कर्मचारीहरूले, सुरक्षा निकाय मान्छेहरूले सबै पैसा बाहिर राखेका छन्। हाम्रा पूर्व राजा नेपालमै हुनुहुन्छ, वर्षको एकचोटि बोल्नुहुन्छ, मन्दिर मन्दिर जानुहुन्छ। त्यो चाहिँ नि इतिहासमा अत्यन्तै राम्रो पाठ हो। अहिले हामी प्रजातन्त्र ल्यायौँ, यति लड्यौँ, मेरो यत्रो जवानी गयो, म यति धेरै जेल बसेँ, यति धेरै कुटाइ खाएँ, मैले बनाएको प्रधानमन्त्री प्रजातान्त्रिक व्यवस्थामा चाहिँ नि हेलिकप्टर चढेर सुरक्षा निकाय लिएर जानुपर्छ। हामीले रिथिङ्क गर्नुपर्छ हरेक कुरामा। म गल्तीलो भएँ कि, मैले सत्ता चलाउन जानिनँ कि, आन्दोलन गर्न जान्ने सत्ता चलाउन नजान्ने निकम्माहरूले धेरै भाषण गर्न हुँदैन। यो हाम्रो असक्षमताले गर्दा राजा आउनपर्छ भन्ने धारणा जन्मेको छ, बढ्दै गएको छ। मैले मेरो पार्टीमा केन्द्रीय समितिमा उठाएको छु। यत्रो जेनजी आन्दोलन भयो, यति मानिस मारिए, देश जल्यो। यो अवस्थामा राजा, अहिले राजाको बारेमा कुरा गर्दा अत्याधिक बहुमत जनमत गर राजाको बहुमत आउँछ। तर उनी किन मौन छन् भन्दाखेरि उनले समय चिनेका छन्। तिमीहरू एकैछिन बोल नबोलिकन बस्न सक्दैनौ, तिमीहरूले समय चिनेका छैनौ। यो प्रश्न मैले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा राखेको छु।